प्रधानमन्त्रीज्यूले ठ्याक्कै दुईटा मात्रै संसद अवरोध र एमसीसीको बारे तपाईँहरूले बोलिदिनु पर्यो भन्नुभयो। अब कसले बोल्ने होला त्यो थाहा भएन। अब हामी चुप लाएर बस्यौँ। प्रधानमन्त्रीज्यूले हामीतिरै फर्केर अब सङ्केत गर्नुभयो जस्तो लाग्यो, ए हामीलाई नै बोल्नुपर्ने हो प्रधानमन्त्रीज्यू भनेपछि हो भन्नुभयो। अनि हामीले नै पहिला सुरु राख्यौँ। नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामीले एमसीसीको विषयमा एमसीसीको दफा 4.2 मा एमसीसीले सहायक उपाध्यक्षलाई एसिया पेसिफिक, युरोप र ल्याटिन अमेरिकाको लागि अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने भनेर उल्लेख गरिएको छ र त्यसको अर्थ हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो एमसीसी भनेको। त्यसपछि दफा 6.8 मा एमसीसीको कारण नेपाललाई हानि नोक्सानी भएमा, नेपाली जनताको मृत्यु भएमा कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। त्यसमा एमसीसीको हैसियत भनेर एमसीसीको विरुद्ध कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। यो पनि अमेरिकाको नेपाललाई नौ उपनिवेश बनाउने हो। त्यसपछि एमसीसीको सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुन्छ भनेर लेखिएको छ। यसको अर्थ नेपालको संविधान कानुन काम छैन भनेर लेखिएको हुनाले यो पनि नेपालको सार्वभौमिकतामा हस्तक्षेप हो। अर्को अनुसूची 5 कमा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने मस्ट भनेर लेखिएको छ। यसको अर्थ नेपाल स्वतन्त्र र सार्वभौम देश होइन, भारतको प्रदेश जस्तो हो भनेर यो सम्झौताले व्याख्या गर्न खोजेको छ। त्यसकारण यो एमसीसी सम्झौता खारेज हुनुपर्छ। एमसीसीको दस्तावेजहरू, अमेरिकाको दस्तावेजहरूमा हेऱ्यौँ भने सन् 2004 देखि अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सहयोग गर्ने सबै एमसीसी मार्फत गर्ने भनेर लेखिएको छ। त्यसकारण यो एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धन नै हो, अमेरिका नेतृत्वको यो विषय हो, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले जोरदार रूपमा राख्यौँ। र त्यसपछि संसद चलाउने विषयमा प्रमुख प्रतिपक्षले अवरोध गरेको बेला कि स्थगित गर्नुपर्छ र स्थगित अवरोधकै बिचमा विभिन्न विषय पास हुँदै जाने, प्रस्तुत पेश हुँदै जाने यो मिल्दैन। जनताका प्रतिनिधिले संसदमा बोल्न पाउनुपर्छ, हामीले सभामुखलाई भेटेर बोल्न पाउनुपर्छ भनेर भनेका छौँ, तर बोल्न पाइएन र संसद चलिरहेको छ। बोल्न नपाउने संसद सदस्यहरूले बोल्न नपाउने संसदको औचित्य हुँदैन। प्रमुख प्रतिपक्षले अवरोध गरेको कि खुल्ला गर्नु पर्यो, होइन भने अवरोधको बेला स्थगितै हुनुपर्छ भन्ने हाम्रो कुरा राख्यौँ।
अरू नेताहरूले के भन्नु, समाजवादीले के भन्नु?
के आयो निचोड?
अब प्रधानमन्त्रीज्यूले विषय मात्र प्रस्तुत गर्नुभयो।
अरू नेताले के भने, प्रधानमन्त्री के भन्नुभयो?
अब यसमा एमसीसीको विरोधमा राष्ट्रिय जनमोर्चा राप्रपाले स्पष्टैसँगै विरोधमा राख्नुभयो र त्यसपछि माओवादीका प्रचण्डजीले पनि बोल्नुभयो र उहाँले पनि संशोधन बिना यो गर्नुहुन्न भनेर हाम्रो गठबन्धनमा छलफल भएकै हो भन्नुभयो। नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले त सिधै ज्ञानेन्द्र बहादुर कार्की मन्त्रीजीले अलिकति यसलाई अगाडि बढाउन जस्तो सङ्केत गर्नुभएपछि त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ, यो अगाडि बढाउन मिल्दैन भनेर माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो। बेदुराम भूषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दैन भनेर भन्नुभएको छ। अब यदि माओवादी र एकीकृत समाजवादी पार्टी समेतको आज बोलेको विषय, आजको अडान यदि कायमै रहन्छ भने यो एमसीसी सम्झौता पास हुँदैन। उहाँहरूले आफ्नो अडान फेर्नुभयो भने जनता चाहिँ उठ्नुपर्ने हुन्छ।
यसको मतलब एमसिसीको विषयमा
अनि नेपाली कांग्रेस चाहिँ एमसीसी विरोधका बावजुद र त्यहाँ अवरोधका बावजुद पेश गर्ने देखियो होइन सङ्केत?
नेपाली कङ्ग्रेसको त बहुमतै छैन भने उसले पेश गर्ने स्थिति हुँदैन। 5 गठबन्धन दलमा यो विमति छ भन्ने आज आएको अभिव्यक्ति सत्य हो भने कसरी पेश हुन्छ?
होइन, गठबन्धन ढलेर उतापट्टि बन्छ कि फेरि एमालेसँग?
अब त्यो त आजको विषयमा आएन। यदि एमसीसीको लागि कुनै गठबन्धन नयाँ नयाँ बन्छ भने पनि जनताको अगाडि त्यो टिक्दैन, त्यस्तो गठबन्धन।
हामी के बुझ्यौँ आजको सर्वदलीय बैठकमा जति पनि राजनीतिक दलका नेताहरू उपस्थित भए ती नेताहरूले चाहिँ एमसीसी अगाडि बढ्नु हुँदैन भन्ने राय दिएको हो।
त्यो निचोड।
त्यही हो, आजको लागि, आजको घडीसम्म हो।
कङ्ग्रेस बाहेक,
उहाँहरूले अडान फेर्नु भएन भने एमसीसी अगाडि बढ्दैन कङ्ग्रेस बाहेक।
कङ्ग्रेस बाहेक।
जस्तो कङ्ग्रेसको कसैले चाहिँ के धारणा राख्नु भएको
नेपाली कङ्ग्रेसबाट बोल्नेमा रामशरण महत, रामचन्द्र पौडेल उहाँहरूले समर्थन गर्नुभयो। बाबुराम भट्टराईजीले पनि मैले आफैले सुरु गरेको हो भनेर समर्थन गर्नुभयो। हामीले भन्यौँ तपाईँहरूले गल्ती गर्नुभयो, एमसिसीमा हस्ताक्षर गरेर बाबुराम भट्टराईजीले पनि गल्ती गर्नुभयो भनेर हामीले उहाँकै अगाडि स्पष्टसँग राख्यौँ।
हुन्छ, हस् हस् हस्, धन्यवाद धन्यवाद दाइ, हस् thank you.
पास भएपछि के गर्नुहुन्छ?
कहाँ पास हुन्छ? अहिलेसम्म त फेल गर्ने असफलै हुन्छ त। यो त देशघाती सम्झौता हो, कसरी पास हुन्छ?
हस् दाइ, हस्
एकीकृत समाजवादीको पनि यतिकै साबिकमै पास, यसलाई अगाडि बढाउन मिल्दैन, संशोधन गर्नुपर्छ। हाम्रो कार्यदल गठन भएको छ 5 दलको, अघि भर्खर बसेको बैठकबाट भने उहाँहरूले भन्नुभएको छ।
उपेन्द्र यादव पनि हुनुहुन्थ्यो, उहाँले केही
हस् दाइ, हस्, धन्यवाद दाइ, thank you.
Upendra यादवजीले बोल्नु भएन,
अनि समर्थन जनाउनु भयो।
बोल्नु भएन उपेन्द्र यादवजीले।
हस् दाइ।
हस्, धन्यवाद।
ल धन्यवाद। आज सम्माननीय प्रधानमन्त्रीजीले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दललाई आमन्त्रण गर्नुभएको थियो र त्यहाँ लामो छलफल भयो। संसद अवरुद्धको बारेमा र एमसिसीको बारेमा लामो छलफल भयो र एमसिसीको बारेमा व्यापक रूपले छलफल भएर फेरि थप छलफल गरेर एउटा निष्कर्षमा पुग्ने सहमति बनेको छ र संसद अवरुद्धको सम्बन्धमा एउटा धारणा छ, त्यो म तपाईहरूलाई सुनाउन चाहन्छु। सङ्घीय संसद निरन्तर अवरुद्ध हुँदा संसदको नियमित काम र जनताको यस संस्थाबाट अपेक्षा गरेको गहन भूमिका समेत प्रभावित भएको छ। जननिर्वाचित संस्थालाई यसरी लामो समय बन्धक बनाउनु उचित होइन। गतिरोधका कारण केही महत्त्वपूर्ण विधेयक र प्रस्तावहरू समेत अल्झिएका छन्। संसदीय लोकतन्त्रलाई जीवन्त राख्न प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ, तर सशक्त प्रतिपक्ष हुनुको अर्थ संसद नै चल्न नदिनु भन्ने होइन। विरोध गर्ने, असहमति प्रकट गर्ने मूल थलो संसद नै हो। तर सिङ्गो संसदलाई यसरी निरन्तर बन्धक बनाउँदा हाम्रो लोकतन्त्र र संसदीय अभ्यास समेत कमजोर हुन जाने खतरा हुन्छ। प्रतिपक्षले उठाएका विषयमा संवाद गर्न र उपयुक्त सहमति खोज्न सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै संसदलाई सुचार गर्न सहयोग गर्न हामी प्रतिपक्षलाई आग्रह गर्दछौँ। धन्यवाद।
अनि जसपा र
अनि एमसिसीको
निचोड के भयो मन्त्रीज्यू?
कङ्ग्रेस बाहेक अरू सबैले
बारेमा के भन्नु?
निचोडमा निष्कर्ष के भयो?
एमसिसीको विरोध गरे भन्ने छ नि,
के
एमसी
सर्वदलीय बैठकमा चाहिँ अन्य दलहरूले चाहिँ, कांग्रेस बाहेकका दलहरूले चाहिँ एमसिसीमा चाहिँ कुनै पनि हालतमा अगाडि बढ्नु हुँदैन भन्ने कुरा राखेर तपाईँको धारणा के हो?
विरोध गरे एमसिसी आउनु हुँदैन।
अब मेरो धारणा तपाईँलाई भन्नुभन्दा पनि त्यहाँकै म त्यहाँ जे छलफल भएको छ त्यसको बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
हो,
एमसिसीको बारेमा कसरी यसलाई अगाडि बढाएर लिएर जाने यस बारेमा सबै दलहरूले आफ्नो विचारहरू राख्नुभएको छ। कसैले यसप्रति केही आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। ती सबै कुराहरूमा फेरि छलफल गरेर हामी चाँडै नै एमसिसीलाई एउटा निष्कर्षमा पुर्याउँछौँ।
प्रमुख प्रतिपक्षी दललाई चाहिँ सहभागी गराउन सक्नु भएन मन्त्रीज्यू।
यो विषयमा कार्यदल गठन गरेको हो।
यो विषयमा फेरि निरन्तर छलफल भएर हामी चाँडै एउटा निष्कर्षमा पुग्छौँ।
एमालेलाई
धन्यवाद।
यसको लागि कार्यदल गठन गरेको हो।
सहभागी गराउन सक्नु भएन मन्त्रीज्यू, छोटो छोटो भनिदिनुहोस् न।
अब आज प्रधानमन्त्रीजीले आमन्त्रण गरेको यो सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले उपस्थित हुनुपर्थ्यो, उहाँहरू उपस्थित हुन सक्नु भएन।
उहाँहरू एक्लै एक्लै गफ गरौँ भन्नेमा चाहिँ कुरा आइराखेको छ, यो विषयमा के थाहा छैन।
त्यो मलाई थाहा छैन।